पाप त एक दिन लाग्छ लाग्छ, हेर पाप त एक दिन लाग्छ लाग्छ, कि आज लाग्छ कि भोलि लाग्छ, देखेनौ तिमीले उहिले देउता चोर्नेहरूलाई अहिले श्राप लागेको छ। हेर पाप त एक दिन लाग्छ लाग्छ, कि आज लाग्छ कि भोलि लाग्छ, देखेनौ तिमीले उहिले देउता चोर्नेहरूलाई अहिले श्राप लागेको छ। भन्लाउ पाप लाग्ने भए ऊ त्यो दुर्गन्धित पैसाले सुन्निएको घरमा किन चट्याङ परेन? भन्लाउ पाप लाग्ने भए ऊ त्यो दुर्गन्धित पैसाले सुन्निएको घरमा किन चट्याङ परेन? भन्लाउ ऊ त्यो अलकत्रा खाने गोरुको भुँडी प्याट्ट किन फुटेन? भन्लाउ ऊ त्यो अलकत्रा खाने गोरुको भुँडी प्याट्ट किन फुटेन? के पाप कलेजको परीक्षा हो र तुरुन्तै पास र फेल हुने? त्यो पनि हुन सक्छ, नहोला नै भन्ने त छैन। तर पाप धेरै वर्षपछि बुढेसकालमा दिन रात ऐयार आथु भन्दै आउन सक्छ, गु र मुतको आहालमा लतपतिएर आउन सक्छ, छोराछोरी नाति नातिनाको लास भएर आउन सक्छ। भन्लाउ तिनको के दोष छ? भन्लाउ तिनको के दोष छ? हो, एक दिन त जानु नै थियो, ती त गए, तिनको स्वर्गको वास हुन्छ, तर पाप त तिमीलाई न लागेको छ, तर पाप त तिमीलाई न लागेको छ, किनभने अब यो सुन्दर धरतीमा नर्कको वास चाहिँ तिम्रो हुन्छ। हेर पाप त एक दिन लाग्छ लाग्छ, हेर पाप त एक दिन लाग्छ लाग्छ। भन्लाउ लाखपत्ती बालेको छु, चार धाम गएको छु, मन्दिर बनाएको छु, हिरा जुहार चढाएको छु, गङ्गामा नुहाएको छु, तर म तिमीलाई सोध्छु, तर म तिमीलाई सोध्छु, कहिले हेरेका छौ मनको दियो कहाँ बलेको छ? कहिले हेरेका छौ मनको दियो कहाँ बलेको छ? कहिले सोधेका छौ विवेकको यात्रा कता हराएको छ? मन्दिर बनायो कि मसान बनायो, हिरा चढायो कि चेतना जलायो, गङ्गामा नुहायो कि फोहोर बनायो? हेर यस्तै गर्यो भने पाप त एक दिन लाग्छ लाग्छ। हेर यस्तै गर्यो भने पाप त एक दिन लाग्छ लाग्छ। जाऊ एकचोटि विवेकको बत्ती बाल, जाऊ एकचोटि मन्दिरमा माफी माग, जाऊ एकचोटि गङ्गामा मुटु पखाल। ढिलो भएको छैन, सूर्य अस्ताएको छैन, मानव भएर आयो मानव भएर जाऊ, नत्र पाप त एक दिन लाग्छ लाग्छ। विवेकशील साझा पार्टीलाई साँच्चीकै विश्वास गरेर अबको आशा विवेकशील साझा पार्टी नै हो भन्ने कुरालाई स्थापित गर्न जसरी काम गर्नुभयो देशभित्र र बाहिरबाट, उहाँहरू सम्झिँदाखेरि म साँच्चीकै भावुक भएको छु र उहाँहरूप्रति म हृदयदेखिबाट नमन गर्न चाहन्छु। तपाईँहरूको शक्तिलाई, तपाईँहरूको आशालाई हामी खेर जान दिने छैनौँ। यो ढुक्क हुनुहोस्, यो खेर जाँदैन, यो सुरुवात हो र यो सुरुवातमै हामीले जुन किसिमको एउटा समाजलाई उद्वेलित बनायौँ र जस्तो किसिमको राजनीतिक रूपमा हामी आक्रामक रूपमा अगाडि आएर तर सकारात्मक रूपमा अगाडि आएर जुन असर पार्यौँ, त्यो हिजो मलाई एकजना पत्रकार साथीले भन्दै हुनुहुन्थ्यो, यो 3-4 महिनाको अवधिमा नेपालको राजनीतिक इतिहासमा यति धेरै राजनीतिक पार्टीहरू जन्मिए र वैकल्पिक राजनीतिकै लागि भनेर पनि धेरै राम्रा मान्छेहरूले धेरै प्रयास गरे, तर तपाईँहरूले जे हासिल गर्नुभयो 3-4 वर्षको अवधिमा त्यो आजसम्म नेपालको राजनीतिक इतिहासमा हासिल भएको थिएन भनेर भन्नुभयो र त्यसको श्रेय सबै तपाईँहरूलाई जान्छ। यो चुनावको क्रममा तपाईँहरूले जे अपेक्षा गर्नुभएको थियो, व्यक्तिगत रूपमा मैले त्यो अपेक्षा पुरा गर्न सकिनँ र म तपाईँहरूसँग क्षमा याचना गर्न चाहन्छु। हामीले जे जति हासिल गर्यौँ त्यो तपाईँहरूको then हो र यसमा जे जति कमजोरी भयो त्यो मेरो कमजोरी हो। किनभने तपाईँहरूले राति नसुतेर बिहान चाँडै उठेर घर घर गएर आफ्ना पहिलाका राजनीतिक आस्थाहरू तोडेर फेसबुकमा लेखेर ट्विटरमा लेखेर साथीहरूको गाली खाएर तिमीले किन यसरी मत परिवर्तन गर्छौ भनेर भन्दा पनि त्यो सहन तयार भएर तपाईँहरूले जे जे गर्न सक्नुहुन्थ्यो त्यो तपाईँहरूले सबै गर्नुभयो। तर काहीँ न काहीँ व्यक्तिगत रूपमा मबाट काहीँ न काहीँ कमजोरी भयो, मेरा साथीहरूबाट काहीँ न काहीँ कमजोरी भयो र हामी अलिकति यो क्षेत्रमा अलिकतिले पछाडि पर्यौँ। त्यस कारणले गर्दाखेरि त्यो थोरै जे जति पछाडि पर्यौँ त्यसको जिम्मेवारी म र मेरा साथीहरू लिन्छौँ। हामी पछाडि परेर जति अगाडि गयौँ त्यसको श्रेय हामी तपाईहरूलाई दिन चाहन्छौँ र यो भित्रै मनदेखि भनेको छु। हामीले यो चुनावको क्रममा गरेका केही अनुभवहरू म यहाँ सेयर गर्न चाहन्छु र त्यसपछि हामी विवेकशील साझा पार्टी हामी कसरी अगाडि बढ्न चाहन्छौँ म त्यो पनि केही सेयर गर्न चाहन्छु। यो चुनावको क्रममा मैले केही कुराहरू एकदम भित्र मनसम्म अनुभूत गरेँ। पत्रकारको रूपमा काम गरेर मलाई थाहा थियो यो हाम्रो समाज कस्तो छ, हाम्रो राजनीति कस्तो छ भन्ने कुरा मलाई थाहा नभएको होइन, मलाई थाहा थियो। त्यसै हुनाले म जे जस्ता अन्तर्वार्ता गर्थेँ अथवा पत्र पत्रिकामा जे जस्ता विश्लेषण गर्थेँ त्यो त्यसैको परिणाम थियो। तर चुनावी अभियानको क्रममा मैले जे कुरा मलाई थाहा थियो त्यो मैले मुटुसम्म अनुभूत गरेँ र मुटुसम्म अनुभूत गर्दाखेरि मलाई लागेका केही कुराहरू म यहाँ उल्लेख गर्न चाहन्छु, किनभने आउँदो 4-5 वर्षको लागि हाम्रो एउटा प्रमुख चुनौती त्यसैको सेरोफेरोमा घुम्नेछ। त्यो के हो भने यो समाज राजनीतिक माया जालभित्र यो समाजको ठुलो अंश फसेको रहेछ। त्यो राजनीतिक माया जालमा सबै फसेका छन् भन्ने होइन, तर यो समाजको धेरै ठुलो अंश राजनीतिक मायाजालमा फसेको रहेछ। मायाजालमा जब कोही फस्छ उसलाई त्यो मायामा कति सत्यता छ, त्यो मायामा कति प्रेम र आस्था छ, त्यो मायामा कति त्याग छ भन्ने कुराको अनुभूति हुँदैन। ऊ फस्छ र फसेको फसै हुन्छ र त्यसबाट धोका पाउँछ। मैले घर दैलो गर्ने क्रममा गरेको अनुभव के हो भने यो समाजलाई जसरी राजनीतिकरण गरियो र त्यो राजनीतिकरण यसरी गरिएछ कि धेरै ठुलो यो समाजको एउटा सङ्ख्या त्यो मायाजालमा फसेको रहेछ। त्यो मायाजालमा यो समाज यसरी नफसेको भए मेरो भित्र मनले के भन्छ भने विवेकशील साझा पार्टीका अधिकांश उम्मेद्वारहरू धेरै इमान्दार थिए, धेरै सक्षम थिए, यो देश बनाउँछु भन्ने प्रबल भावना बोकेर आएका थिए। ती देशभरि हारे र जसले जिते तीमध्ये धेरै भ्रष्ट छन् भन्ने पनि हामीलाई थाहा थियो। जसले जिते तीमध्ये धेरैले यो देश र समाज बिगारे भन्ने पनि हामीलाई थाहा थियो। जसले जिते तीमध्ये धेरै हत्या र हिंसामा संलग्न थिए भन्ने पनि हामीलाई थाहा थियो। तर पनि हामीले तिनैलाई भोट दिएर फेरि पनि जितायौँ। म घर दैलोमा जाँदाखेरि एक दुई ठाउँमा यस्तो ठाउँहरूमा पुगेँ जहाँ घर अगाडिको बाटो 5 वर्ष, 6 वर्ष, 7 वर्षदेखि धुलाम्य छ, डुङ डुङ धुलो उठ्छ। त्यो बाटोकै छेउमा भएको घरमा 2-3 महिनाको भर्खर जन्मेको बच्चादेखि 75-80 वर्षको ज्येष्ठ नागरिकसम्म बस्नुहुन्छ। त्यो बाटोमा बाटो उडेको धुलो त्यो भर्खरै जन्मिएको बच्चादेखि लिएर त्यो वृद्ध अवस्थाको ज्येष्ठ नागरिकले दिनदिनै पिउनुहुन्छ। तर घर दैलोको क्रममा हामीले भोटको लागि अनुरोध गर्दा, हामीले हामी को हौँ भनेर चिनाउँदा मलाई त्यहाँका कतिपय घरधनीले भन्नुभयो, होइन तपाईँहरू एकदमै राम्रो मान्छे हो, तपाईँहरू जस्तो मान्छे राजनीतिमा आएको हामीलाई खुसी लागेको छ, तर हेर्नुहोस् भोट त मैले काङ्ग्रेसलाई नै दिनुपर्छ, भोट त मैले एमालेलाई नै दिनुपर्छ। यो राजनीतिक माया जालमा फसेको भनेको यही हो। हर दिन आफ्नै भर्खर जन्मिएको बच्चाले धुलो पिराखेको छ, हर दिन आफ्ना बुढा बाबुआमाले हर दिन धुलो पिराखेका छन्।
तर जसको कारणले उनीहरू धुलो पिउन बाध्य छन्, भोट उनीहरू तिनैलाई दिन चाहन्छन्। हामी गम्भीर रोग भयो भने झन् बढी चिन्तित हुन्छौँ, तर आफ्नो छोराछोरी 5 दिन बिरामी हुँदा चिन्तित हुने बाबुआमाले आफ्ना छोराछोरीको भविष्य 25 वर्षको लागि बर्बाद गर्ने नेताहरूलाई फेरि पनि भोट हालिराख्नु भएको छ। म बानेश्वरमा एक ठाउँमा एउटा सानो भेला थियो, त्यो भेलामा गएँ। त्यो भेलामा जाँदाखेरि 15-20 मिनट ढिलो भयो। अनि त्यो भेलाको छेउमा मलाई केही ज्येष्ठ नागरिकहरू पर्खेर बसिराख्नु भएको थियो। छेउको चिया पसलमा चिया खाएर बसिराख्नु भएको थियो। बाटो अगाडिको धुलाम्य थियो। अनि केही बच्चाहरू पनि त्यहाँ थिए, आमाहरू पनि हुनुहुन्थ्यो। मैले भने, तपाईहरूले कहिले कल्पना गर्नुभएको छ कि यो देशमा अलिकति सुशासन दिन सक्ने र अलिकति इमान भएको नेतृत्व हुने हो भने तपाईँका यहाँ बसेका ज्येष्ठ नागरिकहरू अलिकति छेउमा पार्कमा बेन्चमा बस्न सक्थे र तपाईँहरूको झ्यालढोका जहिले पनि टम्म थुनेर राख्नु पर्दैन थियो। त्यो कुरा कल्पना गर्नुहुन्छ भनेर सोद्धा कतिपयको मनमा त्यो कल्पनामै छैन, किनभने हाम्रो सोचाइ र हाम्रा परिकल्पनाका दायराहरू यति साँगुरिसके कि हामी त्यो साँगुरो दायराबाट बाहिर गएर सोच्नै नसक्ने स्थितिमा पुगिसक्यौँ। मैले त्यसो भन्दै गर्दा एकजना महिला बर्र भटमासको गेडा जत्रो आँसु खसालेर रुनुभयो। यो स्थिति यत्र तत्र सर्वत्र देखिन्छ र त्यस्तो अवस्थामा पहिला विकल्प थिएन हो, तर हामीले त विकल्प लिएर आएका थियौँ। हाम्रा उम्मेदवारहरू शिक्षित थिए, हाम्रा उम्मेदवारहरू सक्षम थिए, हाम्रा उम्मेदवारहरू साँच्चीकै यो देश बनाउँछु भनेर आएका थिए र 3-4 महिनाभित्र हामीले जसरी आफूलाई प्रस्तुत गरेका थियौँ त्यो अवस्थामा हाम्रो जति तराजुको बारेमा देशभरि परिचय बनेको थियो, हामीलाई विश्वास के थियो भने हामी राष्ट्रिय पार्टी हुन्छौँ भन्ने विश्वास थियो। प्राविधिक रूपमा हामी राष्ट्रिय पार्टी हुन सकेनौँ। किन सकेनौँ भने साँच्चीकै यो देशको समाज, यो देशमा, यो समाजमा गएको 15, 20, 25 वर्षको राजनीतिले यति बाक्लो राजनीतिको रङ लगाइदिएको छ, त्यो रङ हामीले 3 महिनामा 4 महिनामा धुन सकेनौँ। हामी जनतालाई, हामी मतदातालाई दोष दिने पक्षमा छैनौँ, किनभने जनता र मतदातालाई जहिले पनि सुसंस्कृत राजनीति के हो, सुसंस्कृत समाज के हो भनेर चिनाउने र जनता र समाज निर्माण गर्ने काम राजनीतिक नेतृत्वको हो। राजनीतिक नेतृत्वले हामीलाई त्यो सिकाउँदै नसिकायो। राजनीतिक नेतृत्वले हामीलाई यसरी राजनीतिकरण गरिदियो, हरेक परिवारमा काङ्ग्रेस, एमाले र माओवादी छ। यो देशमा लगाइएको, जनतामा लगाइएको बाक्लो राजनीतिक रङलाई हामीले पखाल्नै पर्छ। यदि पखाल्न सकेनौँ भने यो देश बन्दैन। त्यसै हुनाले अर्को 4-5 वर्षको हाम्रो चुनौती यो देशका धेरैभन्दा धेरै जनतालाई विवेकशील साझा बनाउने होइन, यो देशका धेरैभन्दा धेरै जनतालाई हामी स्वतन्त्र नागरिक बनाउन चाहन्छौँ। मेरो घरको फोटो राखेर भनियो 20 रोपनी जग्गामा बनेको 16 करोडको घर भनेर सर्कुलेट गरियो। त्यो भन्ने मान्छेलाई म भन्छु, राति सुत्ने बेला तपाईँ कुन आत्मा लिएर सुत्नुहुन्छ? तपाईँको मन छ कि छैन? तपाईँको घरमा छोराछोरी छन् कि छैन? अरूको चरित्र हत्या गर्दा बुझ्नुहोस्, तपाईँको छोराछोरीको मन र मस्तिष्कमा तपाईँले कति नकारात्मकताको बीज रोपिराखेको हुनुहुन्छ भन्ने कुरा तपाईँले सोच्नु। के के मात्रै गरिएन, सबै कुरा गरियो, चौतर्फी रूपमा प्रहार गरियो, तर हामीले शानका साथ, स्वाभिमानका साथ, इज्जतका साथ चुनाव लड्यौँ र इज्जतिलो मत ल्यायौँ। हामी राष्ट्रिय पार्टी बन्न सकेनौँ प्राविधिक रूपमा, तर 3-4 महिनामा हामीले राष्ट्रिय पार्टीको रूपमा आफूलाई परिचित गराउन चाहिँ हामी सफल भयौँ। र यसको श्रेय फेरि पनि म भन्छु, तपाईहरू जस्ता मतदाताहरूले, देश र विदेशमा बस्ने नेपालीहरूले साथ नदिएको भए, सहयोग नगरिदिएको भए यो सम्भवै हुने थिएन। तपाईहरूमाथि, ठुला दलहरूमाथि दबाब दिनै रहनेछौँ, किनभने तपाईहरूले पनि हामीलाई यो देश बनाइदिएकै हेर्ने रहर छ। हामीलाई तपाईहरू विफल भएर घर अगाडिको बाटोमा डुङ डुङ धुलो उडेको हेर्ने रहर छैन। हामीलाई तपाईहरू विफल भएर यहाँका अस्पतालहरू खराब भएको हेर्ने रहर छैन। हामीलाई तपाईहरू विफल भएर यहाँका अन्तर्राष्ट्रिय एयरपोर्टहरू नबनेको हेर्ने रहर छैन। हामीलाई तपाईहरू विफल भएर यहाँ आउटर रिङ रोड नबनेको हेर्ने रहर छैन। हामीलाई काठमाडौँको उपत्यकाको गुरु योजना मात्रै 7वटा छ। त्यो 7वटा गुरु योजनामा कुनै पनि काम नगरिकन त्यत्तिकै थन्किएको हेर्ने रहर छैन। हामीलाई सबै कुरा विकास भएको, सबै कुराहरू कामहरू अगाडि बढेको हेर्ने रहर छ। हो, त्यो रहरहरू तपाईहरूले पुरा गरिदिनुहोस्। अर्कोचोटिको चुनावमा गुण र दोषको आधारमा मत हाल्ने मतदाताहरूले तपाईहरूलाई नै निर्वाचन गर्नेछन्। तर तपाईहरूले यस्तै चरित्र देखाइराख्नु भयो भने अब हामी मैदानमा आइसक्यौँ, तपाईहरूले पहिलाको जस्तो मैदानमा मनपरी गर्न पाउनुहुने छैन। यो कुरा बुझ्नु।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।